नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ राप्रपाका उपाध्यक्ष एवं प्रतिनिधि सभा सदस्य ध्रुवबहादुर प्रधान। उहाँसँग हामी पछिल्लो पटक राजावादी शक्तिहरूको आक्रामक आन्दोलनको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। राजावादी शक्तिहरूले खास गरी राप्रपाको नेतृत्वमा विभिन्न राजावादी राजनीतिक दलहरूको संलग्नतामा भइराखेको आन्दोलनलाई निषेध गर्नका लागि सरकारले काठमाडौँ उपत्यकाको 3 स्थान बाहेक 2 महिनाका लागि निषेधाज्ञा जारी गरेको छ। यो परिस्थितिमा राजावादी आन्दोलन रक्षात्मक बन्ने हो या थप आक्रामक बन्ने हो, यो हेर्न बाँकी छ। अब राजावादीहरूले कस्तो रणनीति बनाउँछन् र आन्दोलन चलिराख्दाखेरि अब राजतन्त्र फिर्ताको जुन मुद्दा उहाँहरूले बोक्नु भएको छ, यो मुद्दामा जनसहभागिताको अपेक्षा उहाँहरूले कसरी गरिराख्नु भएको छ। बर्खा लाग्दै लाग्दा आम किसानहरू खेतीपातीमा लाग्नुपर्ने समयमा उहाँहरूले जनसहभागिता बढाउने तयारी गरिरहँदा त्यो कसरी सम्भव छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने तत्कालीन राजा वीरेन्द्रको परिवारको हत्या भएको 24 वर्ष पुरा भएको छ र राजदरबारमा भएको त्यो हत्याकाण्डको छानबिनको सन्दर्भमा विभिन्न प्रश्नहरू उठ्ने गरेका छन्। तत्कालीन सभामुख तारानाथ राणाभाटको नेतृत्वमा बनेको छानबिन समितिले तयार पारेको प्रतिवेदन आम मानिसहरूले पत्याउन अझै सकिराखेका छैनन्। के राजदरबार हत्याकाण्डको नयाँ ढङ्गबाट छानबिनको आवश्यकता देखिएको अवस्था हो या होइन, राप्रपाको यसमा धारणा के रहेको छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अब सुरुवात चाहिँ आज दरबार हत्याकाण्डको 24 वर्ष पुरा भयो। अब त्यो दिन, त्यो काली लाग्दो नेपालको राजनीतिक इतिहासमा नेपाली जनताले आफ्ना प्यारा राजा रानी गुमाएको त्यो दिनलाई आजको दिनमा तपाईँले सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
सबभन्दा पहिले आजको दिन अत्यन्त लोकप्रिय शान्तिप्रिय राजा वीरेन्द्र, बडा महारानी ऐश्वर्या राज्यलक्ष्मी देवी शाहको साथ परिवारजनहरूको निर्ममतापूर्वक जुन स्वर्गवास भएको छ, त्यसको आजको 24औं वर्ष भएको उपलक्ष्यमा सरकारहरूका समस्त परिवारहरूप्रति म श्रद्धासुमन चढाउन चाहन्छु। उहाँको स्वर्गवास रहोस् र उहाँले परिकल्पना गरेको मुलुकमा शान्ति स्थापना गर्ने जुन उहाँको अभिष्ट जुन चाहिँ एउटा सङ्कल्पित रहेर अगाडि बढेको कुरा आजको दिनमा ती कुराहरूलाई लिएर जुन राष्ट्रिय प्रजातन्त्र पार्टी अठोट लिएर अगाडि बढिरहेछ त्यसमा उहाँहरूको शुभ आशीर्वाद रहोस् भन्ने कुरा पनि म यहाँ उल्लेख गर्न चाहन्छु।
अब तपाईँले यति भनिरहँदाखेरि त्यो नरसंहार, त्यो बेलाको त्यो हत्याकाण्ड, त्यसको छानबिनको विषय होइन, तत्कालीन सभामुखको जुन प्रतिवेदन आयो त्यो प्रतिवेदन तत्कालीन अवस्थामा आम नागरिकले पत्याउन सकेनन्, पत्याएनन्। जुन किसिमले तत्कालीन युवराज दिपेन्द्रलाई मुख्य दोषी करार गरेर जुन प्रतिवेदन आयो त्यो पत्याउन सकेनन्। आजको दिनमा पनि दरबार हत्याकाण्डको स्वतन्त्र न्यायिक छानबिन होस् भन्नेहरू छन्। त्यो प्रतिवेदन जसरी आयो नि, त्यो प्रतिवेदनलाई तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
यो घटनाक्रमलाई हामीले अलिकति विस्तृत रूपमा केलाएका छौँ र मैले यसलाई अझ बढी विश्लेषण गरेर पनि हेरेको छु। हामी चाहन्छौँ, अझ पनि हामी के चाहन्छौँ भनेदेखि छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध सुमधुर रहोस् र एकअर्कालाई जुन किसिमको सार्वभौम मुलुक हो भन्ने खालको सम्मान दिन सकोस् भन्ने परिकल्पना हामी मान्यता रहोस् भन्ने कुरा पनि चाहन्छौँ। यो सन्दर्भमा घटनाक्रममा अहिले त धेरै कुरो छुपेको छैन। जुन नेकपा माओवादी अहिले जुन चाहिँ केन्द्रको रूपमा स्थापित भएर अहिले आएछ, उनीहरूको के रोल थियो भन्ने कुरो अहिले मैले यहाँ भनिराख्नु परेन। उहाँलाई सञ्चालन गर्ने, परिचालन गर्ने सबैहरूले ती उहाँका मालिकहरूले भनिसके कि यो हामीले तिमीहरूलाई परिचालन गरेको हो, तिमीहरू गलत थियौ र हामीले भुल गऱ्यौँ, किनभने तिमीले कहिलेकाहीँ हाम्रो कुरा पनि टेरेनौ।
भनेको विदेशी शक्तिले त्यसो भने
त्यो कुरोहरू चाहिँ त्यहाँका जिम्मेवार व्यक्तिहरूले भनिरहेको अहिले कुरो स्पष्ट भएको अवस्था हो। त्यो अवस्था पनि भयो। त्यसदेखि बाहेकका थुप्रै जुन चाहिँ छानबिनको सन्दर्भमा जुन त्यतिखेर तात्कालीन अवस्था बनेको जुन चाहिँ सानो समिति थियो, त्यो समितिले जुन किसिमको अनुसन्धान गर्न पर्ने थियो, मलाई लाग्छ त्यो त्यसले आँट गर्न पनि सकेन, हिम्मत गर्न पनि सकेन र त्यसलाई छिचोल्न सक्ने अवस्थाहरू पनि थिएन। किनकि यति साह्रो दबावको बिचमा एउटा निकास निकाल्न पर्ने जुन चाहिँ जिम्मेवारी, ठुलो जिम्मेवारी वहन गर्नुपर्ने थियो, त्यो कुरा गर्न सकेको अवस्थाको कारणले अहिले जनताले विश्वास गर्न सकेका छैनन् कि यो कसरी भयो भन्ने। कसरी कुनै घटना हुन्छ भनेदेखि कसरी भयो भन्ने कुरोको एउटा कर्ता हुन्छ होइन, त्यो कुरो त्यो सुरक्षा घेराभित्र घटनाक्रमहरू हुन्छन्, हुन सक्ने कुरा हो।
त्यत्रो सुरक्षा घेराभित्र
तर किन हुन्छन्, कसरी हुन्छन्, कसरी गराइयो, के गरियो भन्ने खालका कुराहरू ती महत्त्वपूर्ण कुराहरू हो। ती महत्त्वपूर्ण कुरा हुँदाखेरि अहिले हामीले विश्लेषण गर्दाखेरि पनि हेर्छौँ, अहिलेसम्म विश्लेषण गर्दाखेरि विभिन्न एङ्गलले कतिपय कुरा चाहिँ आफूलाई चित्त बुझ्ने ढङ्गले आइरहेको कुरा छ। अहिले पनि ठाउँ ठाउँ ठाउँमा एक हामीले एउटा आलेखहरू, लेखहरू हेरिरहेकै हुन्छौँ, आफ्नो धारणाहरू हेरिरहेकै हुन्छौँ। त्यसकारण यो अनुसन्धान एउटा सीमित समयभित्र जुन गर्न पर्ने अवस्थाहरू सिर्जना भयो, ती कुरामा मलाई लाग्छ डेप्थमा गर्न सक्ने हैसियतका व्यक्तिहरू भएनन्। चाहे त्यो ठुल्ठुलो ओहदाका रहे, ठुल्ठुलो ओहदाले गर्ने कुरा होइनन् र त्यत्तिकै त्यो टुङ्गो लगाएर सकिने कुरो पनि नगरेको भए ठिकै हुन्थ्यो। किनभनेदेखि यो घटनाक्रम अत्यन्त दरबारको थुप्रै कुरासँग जोडियो, राजाको राज संस्थासँग अन्त गर्नसँगको जोडिएको कुरा हो। राज संस्था नचाहने जति पनि पार्टीहरू छन् त्योसँग जोडिएका कुराहरू हुन्।
भनेको यो बाह्य षड्यन्त्र छ
बाह्य षड्यन्त्रमा रहेर सञ्चालित हुने सबै पार्टी दलहरू जुन यहाँ छन् नि, त्योसँग सरोकारको कुरा हो यो। किनभनेदेखि राज संस्था नभए पछाडि त्यो प्राप्ति कसलाई हुन्छ भने त्यो ठुला पदहरू आफूलाई प्राप्ति हुन्छ भन्ने प्रलोभन र अहिले देखा परेका जुन चाहिँ यो चाहिँ बेथितिहरू गर्न पाइन्छ भन्ने सानो प्रलोभनमा परेर आफ्नो प्रिय राजालाई, आफ्नो अभिभावकलाई को प्रति जुन नकारात्मक सोच राखेर राजा भएसम्ममा हामीले यो देशलाई कुनै गर्न कुरा सक्दैनौँ भन्ने खालका सोचबाट प्रेरित भएको कुराहरू हुन्। सामान्य ढङ्गले चाहे तत्कालीन युवराज दिपेन्द्रको नाम लिएर अगाडि बढाइयोस् अथवा जेसुकै होस्, त्यो हुँदाखेरि पनि यी सबै तत्त्वसँग जोडिएको छ। कुनै दल
भनेको तपाईँहरूको निष्कर्ष चाहिँ पारिवारिक कलह वा परिवारभित्रको शक्ति सङ्घर्षको कारण यो हत्याकाण्ड भएको होइन, यो देशी विदेशी शक्ति केन्द्रको चलखेलको कारण भएको हो।
अब यो देशी विदेशी चलखेलको मात्रै भएन कि मैले भने प्रत्येक दलको कुरो पनि म गरिरहेको छु। माओवादी प्रत्यक्ष रूपमा, एमाले दोस्रो प्रत्यक्ष रूपमा, अनि काङ्ग्रेसको कुरो पनि गर्दैछु। यी तिनैले चाहिँ राजा नचाहने भयो भने चाहिँ के गर्न सकिन्छ भन्ने खालका जो सोच बनाएर रहे होइन, त्यसलाई अन्त गर्न खोजे। त्यसपछि जुन चाहिँ खालको कुरो सिर्जना भयो, जुन अफवाहहरू फैलाइए, ती अफवाहहरू फैलाएको कारणले जुन किसिमको बदनाम गराउने कोसिस गरियो, अहिले त त्यो बुमऱ्याङ भएको छ नि। किन बुमऱ्याङ भएको छ भने ठ्याक्कै त्यही अवस्था अहिलेको व्यवस्थालाई भइरहेको छ। किनकि वास्तविक रूपमा राष्ट्रियताको जुन सन्दर्भ छ त्यो कुरो नेतृत्व तहमा, त्यो पनि विशेष गरिकन स्टेटमेन्टसिप हुने जुन पोलिटिकल फिगरहरूलाई त्यो नभएको कारण, अदूरदर्शिताको कारण यी सबै सिर्जना भयो र अकल्पनीय घटना चाहिँ घटेको छ।
त्यसो भने केही दिन अगाडि पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले तपाईँहरूलाई चुनौती दिनुभएको छ, यदि दरबार हत्याकाण्डको विषयमा सत्य तथ्य छानबिन गर्ने हो भने राप्रपाले नै प्रस्ताव ल्याओस् संसदमा, छानबिनको नयाँ ढङ्गबाट गरौँ, तपाईँहरू तयार हुनुहुन्छ?
अत्यन्त हामीले केमा तयार छौँ भनेदेखि उहाँले 5000को हत्या मैले गरेको हुँ भनेर भन्नुभएको छ, त्यो प्रस्ताव पो हामी अगाडि ल्याउँछौँ। अलमलमा हामीलाई पार्नै भएन। देशलाई समाप्त पार्ने जुन चाहिँ सबै संरचना बिगार्ने अहिले जुन भड्खालोमा राखेर उहाँहरूले गर्नुभएको छ त्यसको कुरो पनि राख्छौँ। अहिले त हामी उत्कृष्ट अवस्थामा छौँ, हामीले जनतालाई सुसूचित गराउने अवस्थामा छौँ कि तिनीहरू खराब थिए, अरूबाट परिचालित थिए, त्यसले गर्दाखेरि मुलुकमा अशान्ति भएर 17,000 मान्छेको ज्यान गएको छ, कैयौँ अपाङ्ग भएका छन्, कैयौँ विधवाहरू त्यत्तिकै छ, अलपत्र परेको अवस्थाहरू छ। यी सबै गरेर के को लागि गरे भन्ने कुरो त अब छुपेको छैन। उहाँको यो प्रस्ताव भनिदिएपछि गर्ने भन्ने राप्रपाले उहाँले भनेअनुसार गर्ने हो। हाम्रो त लक्ष्य निर्दिष्ट छ, हामी दुविधामा छैनौँ। उहाँले गरेको अपराध
तपाईँहरूको प्रष्ट बाटो छ, संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयता खारेजी, यो प्रष्ट अर्जुन दृष्टिमा हिँडिरहनु भएको छ तपाईँहरू।
हामी त्यसमा हिँडेका छौँ। हामी त्यसमा
जस्तो मेलम्चीमा केही दिन अगाडि मेलम्चीको एउटा कार्यक्रममा प्रचण्डले बोल्नुभयो, के भन्नुभयो भने अहिलेको राजतन्त्र तपाईँहरूको पुनर्स्थापनाको विषयलाई लिएर, तपाईँहरूको आन्दोलनको विषयलाई लिएर दुनियाँले भाइमारा आरोप लगाएका व्यक्तिलाई बोक्न खोजिरहेछन्, प्रचण्ड बोल्नुभयो। केपी ओलीले एउटा भाषणमा बोल्नुभयो, प्रधानमन्त्रीज्यूले, उहाँको आशय पनि लगभग त्यस्तै थियो। पूर्व राजा ज्ञानेन्द्रमाथि बेला बेलामा राजनीतिक दलका शीर्ष नेताहरूले यो प्रश्न उठाइराखेका छन् नि, यसको निदान गर्नलाई नयाँ ढङ्गबाट छानबिन आवश्यक छैन त उसो भए?
सबभन्दा पहिले हामीले बुझ्न के पर्यो भने नि, अब उहाँहरूले यस किसिमको आक्षेप गलाउने कुरो होइन। उहाँले गणतन्त्रमाथि बडो चाहिँ घमण्डका साथ कुरा गरिराख्नु भएको छ। गणतन्त्र ल्याउने सन्दर्भमा कसको बुई चढेर ल्याउनु भयो भन्ने कुरो पहिले पो बुझ्नु पर्यो। अब उहाँको चाहिँ साख गिरेको अवस्था छ, उहाँलाई सहयोग दिनेहरू चाहिँ हात झिकेको अवस्थाहरू छ। अब उहाँ करिब करिब लड्ने लड्ने अवस्थामा पुग्नु भएको छ। त्यसकारण यस किसिमका अनर्गल कुराहरू गरिराख्नुहुन्छ, भाइमारा कुरो, अनेक अनेक कुराहरू जुन गरिराख्नुहुन्छ, बेकारका कुराहरू गरिराख्नु भएको छ। किनकि सत्ता सधैँ त उनीहरूकै हातमा छ नि, यति नै दलको हातमा छ। त्यतिखेरसम्म अनुसन्धान गर्ने अवस्थाहरू छ, किनकि उहाँहरू सक्नै हुन्न त्यो कुरो। राष्ट्रवादिता उहाँहरूको मनमै छैन। हामीले त राज संस्थालाई स्थापित गर्छौँ भनेर हिँडिरहेको अवस्था छ। यदि विभेदकारी संविधान नबनेको अवस्था नबनेको भए, यदि राज संस्थालाई त्योभित्र समाहित गरेको अवस्था भएको भए, मलाई लाग्छ यसभित्र हामी केही कुरो कस्मेटिक कुराहरू गरेर यसरी जाउँ भन्छु। अब छाता छैन, छाता छैन, हामी छाता आन्दोलनमा छौँ। छाता भनेको अभिभावकीय भूमिकाको अवस्था हो।
भूमिकामा राज संस्था
त्यसकारण चाहिँ केही कुरोको डर छैन।
शिरपेचको प्रतीकको रूपमा तपाईँहरू छाता बोकेर हिँड्नुभयो सडकमा,
सिरपेच भन्दाखेरि अभिभावक जसले प्रोटेक्ट गर्छ, प्रोटेक्टर भनेको कुरा हो। त्यसकारण कुराहरू आउने बित्तिकै अफवाह के फैलाउँछ, ए राजा हुने त सबै कुरो भइहाल्छ भइहाल्छ। सबभन्दा पहिले के हुन्छ भने एउटा अदब हुन्छ, एउटा अनुशासन हुन्छ, एउटा मर्यादा हुन्छ। त्यसभित्र रहेर जाँदाखेरि प्रत्येक नागरिकले स्वेच्छाले नै यो सबै कुरो गर्छ। सत्तामा बसेका छन्, लुटतन्त्र मचाएका छन्, अनि माथिले चाहिँ लुट्न हुने, हामीले चाहिँ किन नहुने भन्ने कुरो क्रमिक रूपमा यो फ्लोज राउन्डवर्ड्स, तल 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 सबैमा त्यही प्रवृत्तिहरू, त्यही कुरा चाहिँ फ्लो भएर तलसम्म पुगेको अवस्था छ।
समाजमा अराजकता फैलियो।
त्यसकारण चाहिँ यो कुरो ढाकछोप गर्नको लागि राजालाई आक्षेपित गर्ने, इन्भल्भ गर्ने आदि आदि कुरा हुन्।
त्यही त पूर्व राजामाथि जुन आक्षेप लागिरहेको छ नि, प्रमुख दलका शीर्ष नेताहरूले घुमाएर भनुन् या सिधा रूपमा भनुन्, जसरी भनुन्, त्यो अहिले मैले भने नि एउटा शब्द, जुन शब्द उहाँलाई चाहिँ जिन्दगीभर पोलिरहने जस्तो, तपाईँहरूको आन्दोलनलाई पोलिरहने जस्तो देखियो नि, त्यसको लागि त निष्पक्ष छानबिन फेरि एकपटक गरौँ, तपाईँहरूले आवाज किन नउठा त?
हामीलाई केही कुरा दुविधा छैन। हामीलाई के दुविधा छैन भनेदेखि कसरी यो कल्पना गरियो, रणनीति तयार गरियो, कारबाही गरियो भन्ने कुरामा दुविधा। मैले पहिले शब्दमा तपाईँलाई के भने भने हामीले दुई देशबीचको सम्बन्धहरू अझ पनि शुद्ध एउटा राम्रो हुन आवश्यक छ भन्ने कुरो राखेका छौँ। किनकि घटनाक्रमहरू त्यसलाई मात्रै सम्झेर मुलुक अगाडि बढ्न सक्दैन। मुलुकका प्रत्येक नागरिक अहिले आफूलाई कुनै ढङ्गले चाहिँ म चाहिँ नेपालमै बस्नुपर्छ, नेपाली हुँ भन्ने खालको भाव जुन प्रकट नगर्नको अर्थ के हो भनेदेखि नेपाल पूर्ण रूपमा डिप्लोमेटिकली फेलियर भएको अवस्थामा अहिलेको सरकारले पार्न राखिरहेको अवस्थामा अझ पनि म के भन्छु भने यद्यपि यी घटनाक्रममा को को कहाँ कहाँ छन् भन्ने खालको कुरो अध्ययन अनुसन्धानको कुराहरू छन्, यसमा म टाढा गएको अवस्था चाहिँ पक्कै होइन। तर के भने त्यही कुरालाई मात्रै सम्झेर भन्दाखेरि अब मुलुकलाई अगाडि बढाउनलाई हामी के गर्छौँ भनेदेखि हामी सम्बन्धलाई सुमधुर गर्ने अवस्थाका सोच बनाएका हौँ, चाहे त्यो दक्षिणतिरको होस् अथवा उत्तरतिरको होस्। यो सम्बन्ध राम्रो नहुन्जेलसम्म स्थिरताको कुरो हुँदैन। मनमा स्थिरताको कुरो जुन चाहिँ हाम्रो जियोपोलिटिकल पोजिसनहरू छ त्यसलाई व्यवस्थित नगरेसम्म जहाँबाट भए पनि रिमिटेन्स आइरहेको अवस्था, अर्बौँको आइरहेको अवस्था छ, तर त्यो कहाँ छ त पैसा भन्दाखेरि धेरै पोरस ठाउँहरू छन् जहाँ फ्लो गरेर गइरहेछन्। यो बनाइदिने को हो भनेदेखि वर्तमान व्यवस्था हो, जसमा नेपाली युवाहरूले विश्वास गर्न सकिरहेका छैनन्, भर्तेक गर्न सकिरहेका छैनन्। त्यसै कारण यी अनेक अनेक थरी भएर बहानाबाट काम चल्दैन। अब टो चाहिँ इरोड भएको छ भन्ने बुझ्नु।
अब पोलिटिक्स नयाँ ढङ्गबाट अगाडि बढ्छ।
हिजोको दिनमा 24 वर्ष अगाडिको घटनालाई लिएर बागमतीमा धेरै पानी बगिसक्यो, अब त्यहाँ अल्झिनु आवश्यक छैन, अर्थात् त्यो छानबिनको हल्ला चलाउन आवश्यक छैन।
त्यस्तो छानबिन अनेक अनेक गरौँ, त्यसमा अलमल पारौँ, हामी चाहिँ त्यसमा छैनौँ। हामी एकदम अर्जुन दृष्टिले हिँडेका छौँ। अब चाहिँ टो इरोड गरिसकेको छ, त्यो खस्किसकेको छ कि मैले भने खस्किसकेको छ। उहाँहरूले विश्वसनीयता गुमाउनु भएको छ। एउटा देशको अभिभावकले चाहिँ आफ्नो विश्वसनीयता जुन गुमाउँदाखेरि सारा नेपालीले त्यो बेहोर्नु परेको छ है। त्यसले गर्दाखेरि हामी फटा हुनु परेको छ, हामी झुट बोल्छ भन्ने हुनु परेको छ होइन, यसको विश्वास छैन, हामी यी सबै नेता करप्ट हुन् भन्ने खालको कुरा छ। नेपाली सबैले यो एउटा माला लिएर हिँड्नु परिराख्दाखेरि वास्तविक रूपमा दुखित छ, सारा नेपाली दुखित छन्। त्यसकारण पहिले त कुरा त्यो हो, त्यसलाई हामीले चाहिँ रिपेयर गर्न जरुरी हुन्छ। हामी यस ढङ्गले अगाडि बढ्दाखेरि हामी एउटा
भनेको तपाईँहरूको आन्दोलन कमजोर बनाउनका लागि छानबिनको अस्त्र दलहरूले बोके।
त्यो हामी फुटकर कुरामा लाग्दैनौँ अहिले।
जस्तो आजबाट प्रधानमन्त्रीले एउटा अभियान सुरु गर्नुभएको छ, तपाईँले नै हेर्नुभयो होला, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कयौँ गुणा उत्तम चरित्र हो, त्यसैले म झोले। सामाजिक सञ्जालहरूमा गणतन्त्रवादी नेताहरूका कार्यकर्ताहरूका स्ट्याटसहरूमा कमेन्टमा झोले आउन थालेपछि प्रधानमन्त्रीले यो अभियान सुरु गर्नुभएको छ, म झोले हो भन्ने अभियान। तपाईँहरूलाई यो चुनौती भयो नि।
होइन, चुनौती हामी दुविधामा छैनौँ। यो शब्दको प्रपञ्च होइन, त्यसलाई क्यास गर्न खोजिरहेर उन्मुक्ति पाउने ठाउँहरू छैनन्। झोले भन्दाखेरि ठुलो भकारी भनेर हिँड्दा नि हुन्थ्यो होइन। त्यो कुरो त प्रवृत्तिहरू देखा परेको छ नि। विगतका दिनमा कुन कति आक्षेपित भएको छन्, उनको कुन ढङ्गले सबैले उनको मूल्याङ्कन गरिरहेछ भन्ने म यहाँनिर
तपाईँहरूमाथि एउटा परिवारको दास बन्न खोजेको आरोप छ के त्यो नारामा?
हामीले स्पष्ट रूपमा भनेको छौँ, हामी राष्ट्रवादी हौँ, राष्ट्र संस्था नभइकन मुलुक बस्दैन भन्ने कुरोमा हामीलाई विश्वास छ। त्यसकारण यो मैले अभिभावकको रूपमा राष्ट्र संस्था चाहिन्छ भन्ने हिसाबमा हामी गएका छौँ। हामी चाहिँ दास प्रवृत्तिबाट प्रेरित पक्कै छैनौँ त्यहाँनिर।
तपाईँहरू दास, केपी ओली नेतृत्वको उहाँको राजनीतिक दल वा गणतन्त्रवादीहरू झोले।
उहाँहरू महादास होइन, उहाँहरू महादास किनभनेदेखि नेपालको दास भए त हुन्थ्यो, कहाँ कहाँको दास हुन्छन् भन्ने थाहा छैन, कहाँबाट एजेन्डा लिएर कहाँ कहाँ के गर्छन् भन्ने थाहा छैन। त्यस कारण अहिले म उहाँहरूप्रति एकदम आदरपूर्वक निवेदन के गर्छु भनेदेखि मुलुकलाई थप जटिलताभित्र लग्नुभन्दा हामी चाहन्छौँ हाम्रा जुन चाहिँ मागहरू राखेका छौँ, 40 बुँदे हाम्रो प्रधानमन्त्रीलाई बुझाएको अवस्था होस्, त्यसमा कुरा गरौँ, ओपनली छलफल गरौँ, कुरा गरौँ। अरे के हुन्छ न यति भएर भन्ने कुरो होइन, किनकि जनसमर्थन हामीलाई उहाँहरूको क्रियाकलापबाट प्राप्त छ। अहिले जुन जनताले गणतन्त्र ल्याएको छ त्यही जनताले राष्ट्र संस्थालाई स्थापित गर्छ, सङ्घीयता खारेज गर्छ है। र चाहिँ जुन हामीले हाम्रा मुद्दाहरू अगाडि लिएर अगाडि बढाएको छौँ हिन्दू राष्ट्रको पहिचानको मुलुक स्थापित गर्ने कुरामा, त्यही जनताले चाहिँ अहिलेको अभियानलाई समर्थन गर्छ।
अब समर्थन त गर्छ, तपाईँहरूको आन्दोलन चाहिँ काठमाडौँ उपत्यकाभन्दा बाहिरै हुनुपर्ने भयो होइन? सरकारले त उपत्यकालाई निषेधित क्षेत्र घोषणा गरेको छ, 3वटा स्थान मात्रै तोकेको छ क्यारे। अब तपाईँहरूको मुभमेन्ट चाहिँ कसरी अगाडि बढ्छ?
यो आन्दोलनको लागि चाहिँ सरकारले हामीले भन्यौँ हामी भद्र अवज्ञा आन्दोलनबाट छौँ अहिले। हामीले अहिले सरकारले भनेको कुरो, तोकिदिएको कुरो सकभर त्यसलाई चाहिँ पालन गरेर एकदम आफ्नो जुन चरित्र प्रदर्शन गर्नुपर्ने हो, शालीनता प्रदान गर्ने, अनुशासित भनेर प्रकट, जनतालाई कुनै किसिमको अप्ठ्यारो नपरोस् भनेर गर्ने हो, त्यो कुरो हामी गरिरहेका छौँ होइन। तर यसको अर्थ जाँदै लगेर त्यो आदेश लगाइदिइसकेपछि त्यसभित्र सीमित रहने कुरो अवस्था आन्दोलनमा हुँदै हुन्न, किनकि यही सबै ठाउँमा गरिदिएपछि यो त सबै ठाउँ लागू हुन्छ नि, सबैले लागू हुने कुरा हुन्छन्। र आन्दोलन क्रममा विगतका दिनहरूका हामीले इतिहासहरू बिर्सेका छैनौँ, ती घटनाक्रमहरू कहाँ बिर्सेका छौँ र? तर हामी के गर्छौँ, हामी भद्र रहन्छौँ, जहाँसम्म जाने आदेश हुन्छ त्यहाँसम्म जान्छौँ, त्यसमा के गर्ने हो त्यो गर्छौँ। त्यसमा भद्रताका साथ हामी
अब तपाईँहरूलाई जाने आदेश त बल्खुमा छ, अब बालकुमारीको पुलको आसपासमा छ, सिफलको चौरमा छ।
ठिक छ, हामीले त्यसकारण चाहिँ यहाँ हामीले भनिरहेका छौँ जहाँसम्म जान हामी सक्छौँ, जहाँसम्म
हुन त तपाईँहरूको सङ्ख्या सरकारले विश्लेषण गरेर यहाँभन्दा मान्छे आउन सक्दैनन्, राजावादीको आन्दोलनमा आउने यति हो भनेर ठाउँ पनि अलिक ठुलै ठाउँ तोक्दै होला।
होइन, यो कुरा होइन, किनभने अहिले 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 त्यो सङ्ख्याले अनुमान गर्नु भएन। हामीले अत्यन्त धेरै माया छ जनताको। हामीलाई हामीले हाम्रो एजेन्डा लिएर हिँडेकै छैनौँ। हामीले त आम नेपालीको चाहना र उहाँ जनताको चाहना लिएर हिँडेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ स्थापित गर्छु भनेर हिँडेकै होइनौँ। हामीले यो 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 आन्दोलनले अगाडि बढाउँदाखेरि सबैको समर्थन भएपछि हामी सफल हुन्छौँ भन्ने खालको हाम्रो कुरै हो। त्यसकारण चाहिँ जनसमर्थन वास्तविक रूपमा धेरै छ। हेर्नुहोस्, पर्याप्त रूपमा सबै ठाउँमा देशभित्र रहेका, झन् विदेशमा रहेका त अझ बढी समर्थन गरिरहेछन्। तर हामी अहिले आएर आन्दोलन सरीको भन्ने आह्वान गरेका छैनौँ। जनता आउन तयार छन्, तर हामीले अहिले रोकिकिन रहेछौँ भनेदेखि अहिले त्यो कुरो कमसेकम मानसिक रूपमा सबै तयार हुने होइन, यो आन्दोलन ठिक छ।
ए, तपाईँहरू अहिले चाहिँ आम नागरिकलाई मानसिक रूपमा तयार रहनका लागि यो प्रचण्डले कुनै बेला भन्नुहुन्थ्यो नि, यो चाहिँ ट्रेलर मात्रै हो, फिल्म हेर्न बाँकी छ भने जस्तो तपाईँहरूको अहिले ट्रेलर मात्रै देखाइरहनु भएको छ।
होइन, उहाँको टेलरको उहाँको शब्दमा चाहन्न, जनताको हामी समर्थन हामीलाई प्राप्त छ। कुन बेला कसरी हामीले चाहिँ आह्वान गर्छौँ, त्यो आह्वान गर्दाखेरि सबै थाहा हुन्छ। सुरुदेखि जुन आत्तिएर जुन घटनाक्रमहरू घटे, दुईटा युवाहरूको चाहिँ शहादत हुनुपर्ने अवस्था सरकारले सिर्जना गर्यो, त्यो कुरो आत्तिनु पर्दै पर्दैन, किनकि बिस्तारै यसलाई सहज ढङ्गले यसलाई समाधान गर्न सक्ने अवस्था छ भनेर त बुझ्न पर्यो। र मैले गर्न सक्ने यति हो, पटक पटक चाहिँ प्रधानमन्त्री हुने प्रयास गर्ने काम छाड्नुहोस् र अब मेरो हैसियत यति हो भन्ने खालको कुरो बुझ्नुहोस्। घरि झोले हो, घरि पोके हो, घरि बोरे हो, कहिले हँसिया चलाउनु पर्छ, कहिले हतौडा हान्नुपर्छ, त्यो कुरो अब त्यसमा अलमल गर्ने कुरो छैन। कसैलाई तर्साएर तर्सिने कुरा छैन, किनकि इन्टरनेसनल कम्युनिटीले क्लोजली वाच गरिरहेको अवस्था छ। किनकि यिनीहरू चाहिँ शान्तिपूर्ण चाहिँ आन्दोलन गरिरहेको भन्ने कुरो त अब त प्रमाणित भइरहेछ नि त, होइन? सानो सानै कुरा घटनाक्रम हुँदाखेरि कडाइका साथ चाहिँ अब चाहिँ कारबाही हुने कुरा अगाडि बढाउन छन् कहिलेकाहीँ।
चैत 15लाई सम्झिने हो भने त त्रासदीपूर्ण नै रह्यो नि।
चैत 15 मैले भने चैत 15 को सिर्जना कसले गर्यो अवस्था? चैत 15 त घोषणा सभा होइन त्यो। घोषणा सभामा टियर ग्यास हान्छ कतै? सभामा टियर ग्यास हान्छ कहिले? अझ राष्ट्रिय गान भइरहेको बेलामा कहाँबाट हानेछ भन्ने हामीले थाहा छैन, होइन? त्यस कारण चाहिँ यी सबै घटनाक्रमहरूको अनुसन्धान गर्ने हामीले न्यायिक छानबिन समिति गरियोस् भनेर पटक पटक भन्दाखेरि पनि होइन होइन यो त फौजदारी आचार संहिता बमोजिम कारवाही हुन्छ भनेपछि सरकारले आफू दोषी छैन भनेर प्रमाणित गर्नको लागि अरूलाई दोषी बनाएर मुद्दा अहिले पेश गर्ने कुराहरू छन्। यो चाहिँ कसैले पत्याएको छैन। सबैजना त्यहाँ अझ सम्बन्धित मिडिया हाउसले आफ्नै तवरको छानबिन र विश्वसनीय अवस्थामा छन्। घटनाक्रम यस किसिम भएको हो भन्ने कुरोमा यकिन भएर बसेका छन्।
जस्तो अब तपाईँले यति भनिरहँदा मानसिक रूपमा आम मानिसहरूलाई व्यवस्था परिवर्तनको लागि तयार रहनका लागि तपाईँहरूले यो गतिविधि गरिरह भनेर तपाईँले भन्नुभयो नि।
हो,
अब व्यवस्था परिवर्तन 62-63को जनआन्दोलन देशव्यापी रूपमा त्यो बेलाको घटना सम्झिनुहोस् त तपाईँले, कुन सहरको कुन चोकमा मान्छे भएनन् होला, होइन? त्यस्तो मान्छे जम्मा भएपछि 240 वर्षदेखिको एउटा शाहवंशीय शासन प्रणाली अन्त्य भयो। राजाले नै, तत्कालीन राजाले के भन्नुभयो भने मेरो चाहिँ श्रीपेश र राजदण्ड चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गरेको छु, यो विरासत कायम राख्ने गरी भन्नुभयो, होइन? व्यवस्था परिवर्तन त सजिलो चिज होइन नि। तपाईँ त प्रहरीको नेतृत्वमा रहेर पनि हेर्नु भएको छ शान्ति सुरक्षाको अवस्था, जनताको मानसिक रूपमा तयार भन्दै गर्दाखेरि अहिलेको जमानामा आजको दिनमा तपाईँहरूले सोचे जस्तो तपाईँहरू सडकमा उभिँदैमा जनता आएर व्यवस्था परिवर्तन होला बिना खर्च भन्ने सोच्नु भएको छ? बिना लगानी यो तपाईँहरूले जे गरिरहनु भएको छ सम्भव छ?
असम्भव भएको भए हामीले प्रयास गर्ने थिएनौँ, होइन? असम्भव भएको भए हामी प्रयास गर्ने थिएनौँ, त्यो सम्भव छ भनेरै अगाडि बढेका छौँ। अब जुन ढङ्गले पहिले जुन आन्दोलनहरू भए, पहिले जुन चाहिँ जुन किसिमको टेरराइज गरेर चाहिँ कामहरू भयो, हत्या गरेर चाहिँ मान्छेहरूलाई चाहिँ यस किसिमको गरियो, लुटतन्त्र मचाइयो, कैयौँ ब्याङ्क लुटे, कैयौँ घर लुटियो, काटी काटी सबैलाई चाहिँ छ्या छ्या पारेर त्रासदीपूर्ण अवस्थाहरू बनाइएको अवस्थाहरू हामी स्मरण गर्दैनौँ, होइन? अहिले नामै मात्रै गणतन्त्र भने अहिले घाँटी जोडिएका कति मान्छे त उनकै पार्टीका मान्छे काटिया छन्, त्यो कुरो उहाँले छैन। अब यो राजा आउँछ भन्ने भएपछि सबै फेरि जोडिया छन्। एउटा त्रास त रहेछ नि, त्यही अभिभावक, त्यही नै हामी अभिभावक हामीले चाहिँ भनिरहेका छौँ, ए त्यहाँ त छ नि, अब चाहिँ हामीले चाहिँ नचाहिने काम गर्नुहुन्न भनेपछि हामीले अब समय परिवर्तन हुँदै गयो, 24 वर्ष भइसक्यो, होइन? 24 वर्ष भइसक्यो। अब त्यो दिनहरू व्यतीत हुँदै गइसके पछाडि नयाँ जेनेरेसनहरू आउँदै गएको अवस्थामा नयाँ ढङ्गले सोचेर नयाँ किसिमको एउटा वातावरण सिर्जना गरेर सधैँभरि यही ठिक छ भन्ने खालको कुरो हामीले ल्याएको हो, यो गर्यो भन्ने कुरो हामी किन भन्छन्? कसले ल्यायो? उनीहरू पार्टीले ल्याएको कुरो हो, जनताले ल्याएको होइन। अहिले भोट दिएन जनता भन्ने उहाँहरू कहाँ जान्छन् फेरि? सबभन्दा सानो पार्टी भएर बस्छन्, 2 सिट 4 सिटमा बसिहाल्छन् होइन।
आजको दिनको राप्रपा जस्तो हुन्छन् उहाँहरू भोलिका दिनमा।
अब त्यो असम्भव छैन, किनकि जनताले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने छ। त्यही जनतालाई हामीले आह्वान गरिरहेको अवस्थामा अहिले जनताले पूर्ण रूपमा हामीले गरेका कुरा ठिक छन्, अब राप्रपाले ठिक ढङ्गले ल्यायो, यो चाहिँ यही हो नमुना बमोजिम काम यही हो भन्ने कुरोमा भनेको कारणले अब हामीले थोरै
त्यो आन्दोलन थेग्न सक्ने ल्याकत हैसियत हुन्छ नि, भनेको एउटा राजनीतिक नेतृत्व भइहाल्यो, अर्को आर्थिक रूपमा निर्मल निवासको प्रत्यक्ष सहयोग छ।
अब यो कुरो हामी राष्ट्रिय प्रजातन्त्र पार्टी हामी के भन्छौँ भनेदेखि हाम्रो प्रत्येक व्यक्तिले अहिले हामीले जो सक्नेले मात्रै सहयोगी हुने भन्ने खालको कुरो छ। पार्टीले जति चाहिँ एकदमै नहुनेलाई कति गर्न सक्छ, मिनिमम गर्न सक्ने कुरो। अब कसले मासु भातको कुरो पनि गर्दै हुनुहुन्थ्यो नि, त्यो के हाम्रो एकदम शुद्ध शाकाहारी,
र्यालीमा सहभागीले भन्नुभयो मासु भात खानालाई आएको।
त्यही त आफूले मासु भात ठाउँ ठाउँमा बुझाएको, त्यो त हामीसँग त रिसिप्टै छ। त्यो कहाँ कहाँ कति कति लाखको कति कति कुन कुन ठाउँमा खायो भने हामीसँग अस्ति आएको आन्दोलनका हामीसँग छँदैछ, तर हामीले कतै कतै त्यो पाउनुहुन्न, कतै त्यही देखिनुहुन्न होइन। अनावश्यक रूपमा, किनकि सादा रहेर सादा सात्विकी भोजन गरेर पनि हामीले मुलुकको लागि एउटा जन्म तयार गर्ने क्रममा, एउटा नमुना तयार गर्ने क्रममा र सरकारका यो अहिलेको व्यवस्थाले गरेका कुराहरूलाई उजागर गरेर शान्तिपूर्ण ढङ्गले हामीले अहिलेको आन्दोलनलाई अगाडि बढाइरहेको अवस्था चाहिँ हो।
जस्तो तपाईँहरूले पूर्व राजासँग सोल्टी होटेलमा होस् वा निर्मल निवासमै होस् भोजन सँगसँगै लन्च गर्नुभएको छ, छलफल गर्नुभएको छ लामो। पूर्व राजा स्वयं चाहिँ मानसिक रूपमा अब यो व्यवस्था उल्टिन्छ, म फर्केर आउँछु, मानसिक रूपमा उहाँ तयार हुनुहुन्छ? पाउनुभयो?
अब यो कुरो कस्तो हो भने राजाको इस्यु लिएर सधैँभरि अगाडि आइराख्ने राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यहाँ हाम्रो उठबस भइरहने चाहिँ सामान्य कुरा भन्ठानौँ।
सामान्य कुरा हो।
खानेकुरो त कति कति हो, घरमा पनि अझ आनन्दले दाल भात खाइन्थ्यो, त्यो पनि खानेकुरो ठुलो कुरो होइन। तर जहाँसम्म मुलुकप्रतिको चिन्ता, जनताप्रतिको जुन चाहिँ अझ पनि रहिरहेर स्वतन्त्र रूपले
चिन्ता व्यक्त गर्नु एक ठाउँमा छ, पूर्व राजाले मुलुक बिग्रियो है, ल राम्रोसँग ट्र्याकमा ल्याउनु पर्यो, त्यसका लागि तपाईँहरू लाग्नुहोस् भन्नु, त्यो चिन्ता लिनु एक ठाउँमा छ। अर्को चाहिँ मानसिक रूपमा अब तपाईँहरू लाग्नुहोस्, वार्की पार्क ढङ्गले लाग्नुहोस्, म सिंहासनमा बस्न तयार छु मानसिक रूपमा पनि उहाँले भन्नुभएको छ।
त्यस्तो कुरा राजाबाट हामीले अपेक्षा पनि गर्दैनौँ र भन्दा पनि भन्दैनौँ। किनभनेदेखि जसले आफै बस्न चाहन्छ भने उसको स्वार्थ रहन्छ भन्ने हाम्रो कुरा हो कि त्यो होइन, उहाँ तयार होइन।
उहाँ तयार हुनुहुन्न,
उहाँको तयारी के हो भनेदेखि जनता तयार छ कि छैन भन्ने मुख्य कुरा। जनताले विश्वास गरेर अभिभावकको रूपमा होइन तयार छ भनेपछि हुन सक्ने कुराहरू अवश्य हो। तर के भनेदेखि म बस्छु, मेरो लागि तिमीहरू ज्यान फालेर गर भन्ने खालको कुरो, त्यस्तो कुरो आउँदै आउँदैन।
उहाँबाट आएको छैन।
त्यो
जस्तो त्यसो हो भने अस्ति भर्खरै तपाईँकै पार्टीका पूर्व अध्यक्ष राप्रपा नेपालका वर्तमान अध्यक्ष कमल थापाले संयुक्त कार्यक्रममै भन्नुभयो, ज्ञानेन्द्र शाह यदि तयार हुनुहुन्न भने वा हामी छलफल गरेर हृदयेन्द्रलाई राजा बनाउन तयार छौँ, यो बहसका लागि तयार छौँ भन्नुभयो नि, यसले केही सङ्केत गर्छ?
मलाई लाग्छ उहाँको के हिसाबले भन्नुभयो उहाँको कुरा हो होइन, हाम्रो सोचमा त्यस्तो कुरो होइन। हामीले राज संस्थाको कुरो गर्दै हिँडेका छौँ, इन्डिभिजुअलको माथि हामी गएकै छैनौँ। संस्थाको अर्थ के हुन्छ भने त्यसको निरन्तरता हुन्छ र स्थायी रूपमा रहन्छ भन्ने खालको कुरा हो। कुनै इन्डिभिजुअलको लागि हामी गएकै होइनौँ होइन। त्यस कारण चाहिँ त्यो उहाँको कुरा हो। र हामी छलफल गर्छौँ भन्दाखेरि हामी छलफल गर्ने हाम्रो अधिकारको कुरो होइन, यो जनताको सरोकारको कुरो हो। यो जनताले चाहन्छ भनेदेखि कस्तो अभिभावक चाहन्छ होइन, त्यस ढङ्गको कुरोलाई हामी चाहन्छौँ, तयार गर्दैछौँ। मैले उहाँको कुराले कन्ट्राडिक्ट गर्ने कुरो कसरी उहाँले भन्नुभयो, उहाँसँग कहिले चाहिँ संवाद गर्दाखेरि उहाँले सोध्नु होला, तर हामी यस किसिमको कुरोहरू चाहिँ हामी यस किसिमको कुरा गर्दैनौँ।
व्यक्तिमा गएको छैन, संस्था फिर्ताको कुरो मात्रै गर्नुभएको छ।
हामी
जस्तो तपाईँको पार्टीको प्रवक्ताको मोहन श्रेष्ठको नामबाट पटक पटक विज्ञप्ति आउँछ होइन, हिजोकै दिनमा 3वटा विज्ञप्ति आयो, हरेक विज्ञप्तिमा नवीन समझदारी लेखिया हुन्छ। जनआन्दोलन समितिका कमान्डर तपाईँहरूले तोक्नुभएका, तपाईँहरूले मान्नुभएका नवराज सुवेदीले यही आएर बोल्नुभयो। के भन्नुभयो भने हामीले परिकल्पना गरेको नवीन समझदारी यस्तो हो जहाँ राजा पनि हुन्छन् र राजाको नेतृत्वमा प्रधानमन्त्री केपी ओली अहिलेका प्रधानमन्त्री नै हुन सक्छन्, त्यस्तो परिकल्पना गरेका हौँ। नवीन समझदारी तत्काल गरिहालौँ उहाँले बोल्नुभयो क्या। यो नवीन समझदारी भनेर तपाईँहरूले भनिरहनु भएको छ नि, यो चाहिँ के हो?
हामीले नवीन समझदारी चाहिँ कुरा गरेका हो, हामी पटक पटक भनिरहेका छौँ। अब म चाहिँ सरकारमा हुँदाखेरि पनि मैले आफै बोलेको कुरा हो। म न्याय कानुन मन्त्री हुँदाखेरि मैले
तपाईँलाई त प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्री प्रचण्डले स्पष्टीकरण नै सोध्नुभयो नि।
उहाँले त्यहाँ टेलिभिजनमा भन्नुभयो, सोध्न चाहिँ कहिले सोध्नु भएन है, टेलिभिजनमा चाहिँ भनिहाल्नुभयो, तर मलाई कहिले केही सोध्ने कुरा पनि गर्नु भएन, किनकि त्यो आँटै पनि गर्नु भएन र मैले गलत कुरा गरेको पनि होइन।
त्यो आँटै गर्नु भएन।
जुन जुन कुरो एजेन्डा लिएर म आफ्नो जननिर्वाचित भएर आएको छु, जनताको विश्वास लिएर आएको छु, त्यस्तै गरी उहाँ पनि आउनु भएको छ, त्यो हिम्मत उहाँलाई छैन। किनकि त्यो एजेन्डा त म बिर्स्न सक्दैन नि। मैले त्यही भनेको, त्यही नवीन समझदारीकै कुरा के हो भनेदेखि अहिलेको व्यवस्थाभित्र हामी परिवर्तन अहिलेकै जुन चाहिँ संसद छ त्यसैबाट पनि हाम्रा सबै एजेन्डाहरू
भनेको 2072 सालको संविधानलाई आधार मानौँ। तपाईँहरूले भन्नु खोजे चाहिँ त्यहाँ राष्ट्रपतीय व्यवस्था छ, त्यसलाई संवैधानिक राष्ट्रपति भनेको छ, संवैधानिक राज संस्थाको व्यवस्था गरौँ, बाँकी सबै कुरा अहिलेको व्यवस्था मानौँ, त्यही हो।
होइन। मैले त्यो भनिरहेको छैन। भने नवीन समझदारी भनेको अहिलेकै जुन संसद छ, जननिर्वाचित होइन सार्वभौम संसद छ, यसबाट हामी सबै कुरो समाधान गर्न सक्छौँ। त्यो कुरो हाम्रो चाहिँ कुरो हो। त्यस कारण चाहिँ अहिले अरू सबै ठिकै छ, त्यसमा लेखेका सबै कुरा ठिकै छन् भन्ने भएपछि त्यो सबै कुरो ठिक भएको भए धेरै कुरा एड्रेस भएका छैनन्। मुलुक नचलिरहेको कारण के नियत बस नै सबै कुरो ठिक बनाइएको छैन, बदनियत पूर्ण ढङ्गले गरिएको अवस्था छ। जनताबाट जनमत लिएको कुरा पनि त्यहाँ गरिएको छैन, राजा हटाउने कुरो गरिया छ होइन, उल्लेख गरिया छैन होइन, हिन्दू राष्ट्रको पहिचानको कुरोलाई चाहिँ उल्लेख गर्ने अवस्था गर्ने काम गरिएन होइन। अन्य मधेसका थुप्रै मुद्दाहरू पनि त्यहाँ ओझेलमा पार्ने कुराहरू भएका छन्। त्यसकारण चाहिँ अब थुप्रै सबै डेडलक भएको कारण त्यही त हो, सबै कुरो चाहिँ मिलिरहेको छैन। त्यसकारण चाहिँ सबभन्दा पहिले समझदारीको कुरो हो भनेदेखि जो चाहिँ विभेदकारी कार्य भएको छन् त्यसलाई समझदारी लिएर हामी अब यो सरकार दुई तिहाईको करिबको सरकार यसले भनिरहेको छ घरिघरि कि संविधानलाई परिमार्जन गर्नको लागि, पुनरावलोकन गर्नलाई हामी गरौँ भन्ने खालको कुरो हामीले स्वागत गऱ्यौँ नि। सुरु बडो राम्रो कुरा आयो भनेपछि हामीले स्वागत गऱ्यौँ, तर स्वागत मात्रै के गर्यौँ, अब के भन्यो भने उनीहरू राजा ल्याउनलाई मात्रै कुरा यिनीहरूले स्वागत गरायो। हामी त्यो कुरो मात्रै गरे होइन, हामीहरू राष्ट्र मुलुकको स्थायित्वको लागि, स्थिरताको, नेपाली पहिचानलाई नमेटिनको लागि, हाम्रो संस्कृति, हाम्रो परम्परालाई कायम गर्नको लागि त्यो कुरो हामीले हिम्मत गरेर भने नेपाली
नवीन समझदारी सम्भव छ।
नवीन समझदारीको सम्भव छ, यदि नवीन एकदमै सम्भव छ। नवीन समझदारीको अवस्थामा यो त कुनै पनि संविधानभित्र कुनै व्यवस्था गरेर गर्न सकिँदैन भन्ने खालको कुरै हुन्न, हुन सक्ने सम्भावना चाहिँ रहन्छ।
हामी अन्तिमतिर छौँ। जस्तो अब तपाईँहरूमाथि पटक पटक उठ्ने प्रश्न क्या, संविधान जारी भयो, केपी ओली नेतृत्वको सरकार बन्यो, वा त्योभन्दा अगाडि संविधान जारी हुनुभन्दा अगाडिदेखिको श्रृङ्खला हेर्ने हो भने कमल थापा केपी ओली सरकारको उपप्रधान तथा परराष्ट्र मन्त्री बन्नुभयो। त्यो पछाडि अब गणतन्त्र नेपाललाई उहाँले स्वीकारेर त्यो बन्नुभयो, शपथ खानुभयो। तपाईँकै पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन उपप्रधान तथा ऊर्जा मन्त्री बन्नुभयो, तपाईँ कानुन मन्त्री बन्नुभयो, अस्ति भर्खरको कुरो होइन। अनि चुनावको परिणाम हेर्ने हो भने झापामा एमालेको समर्थनमा तपाईँको अध्यक्ष विजयी हुने, तपाईँको निर्वाचन क्षेत्रमा तपाईँ जुन अन्तरले विजयी हुनुभयो त्यसमा तपाईँको व्यक्तिगत कुरा पनि होला, तैपनि त्यहाँ एमालेको सद्भाव रह्यो। तपाईँहरूले जितेका ठाउँहरूमा
होइन होइन, भएन भएन, मेरो सद्भाव होइन। एमाले पनि लडेको थियो, नेपाली काङ्ग्रेस पनि लडेको थियो, म बेग्लै लडेँ है।
हो लडेको थियो, तर तपाईँको त्यही त भन्दैछु, तपाईँको मतान्तरलाई हेर्ने हो भने तपाईँभन्दा बाहेक राप्रपाका अरू उम्मेदवारहरू जो जसले जित्नुभयो, केही ठाउँ बाहेक, जस्तो ज्ञानेन्द्र साईको ठाउँ छोडौँ होइन, उहाँले पनि तपाईँ जसै गरी जित्नुभयो, अन्य ठाउँहरूमा जस्तो दिवंगत हुनुभयो दीपक बोहराको क्षेत्र एमाले नै साथ दियो होइन, अब विक्रम पाण्डेको क्षेत्र हेर्ने हो भने एमाले नै साथ दियो। यो जसरी एमालेसँग वा गणतन्त्रवादी दलहरूसँग तपाईँहरूको साँठगाँठ, चुनावी साँठगाँठ वा सत्तामा पुग्दाखेरिको साँठगाँठ र कुनै दिन अब कमल थापा त एमालेको सूर्य चिन्हबाटै चुनाव लड्नुभयो होइन, यो सबै चिज हेर्ने हो भने, इतिहास, राजनीतिक इतिहास हेर्ने हो भने तपाईँहरूको नियतमाथि सत्तामा पुग्नका लागि, शक्तिमा पुग्नका लागि गरेका हरकत हेर्ने हो भने तपाईँहरू सच्चा राजावादी हो भनेर भन्ने वा विश्वास गरेर पत्तै आँखा चिम्लेर जनताले पत्याउनु पर्ने त्यो अवस्थाको त तपाईँहरूले नै अन्त्य गर्नुभयो नि।
होइन, अरूको जिम्मा हामी लिन्नौँ। हामी सरकारमा भएदेखिको जिम्मा चाहिँ यो इलेक्सन पछाडिको जिम्मा लिन्छौँ। हामी राजावादी मात्रै हामीलाई भन्नु भएन, हामी राष्ट्रवादी भन्नुहोस्, त्यो म बढी रुचाउँछु। सच्चा राष्ट्रवादी हामी हौँ, पक्का कुरा हौँ।
त्यही भएर एमालेसँग मिल्नुभयो।
एमालेसँग मिलेनौँ। अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई हाम्रो भोटले जिताएको पनि भन्ने सम्झिनुहोस्। जुन ठाउँमा हामीले गठबन्धन 3 ठाउँमा मात्रै भएको थियो, 3 ठाउँमा जहाँ हामी जित्यौँ त्यहाँ उहाँहरूले जिताएको पनि छौँ। हाम्रो भोटले जितेका छन्। अहिलेको प्रधानमन्त्री राप्रपाको भोटले जित्या प्रधानमन्त्री हुन् भन्ने कुरो बिर्सन भएन। हामीले आक्षेपित गर्नुभन्दा त्यो पनि अर्को कुरो, जब हामी सरकारमा सहभागी भयौँ, सरकारमा हामी बडो विश्वासले सहभागी भयौँ, किनकि फरक भयो, समय परिवर्तन, समय धेरै व्यतीत भइसकेको छ। अब मान्छेमा परिवर्तन भएको होला। प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष अब त सुध्रिएका होलान् भन्ठानियो, साँचो कुरा गर्लान् भन्ठानिएको थियो। अब राम्रो ढङ्गले हाम्रो सहयात्रा हुन सक् भन्ने अनुमान गरियो। रासोपा पनि साथमा थियो। सबै युवाहरू आफ्नो ढङ्गले तयारी भएर जुन ढङ्गले अगाडि सरकार बढेको थियो, बडो राम्रो वातावरणमा अगाडि बढेको अवस्थाहरू हुन् है। तर अब यो कस्तो देखियो भने अलिक दिनपछि त्यो होइन रहेछ त्यो कुरो। यो मान्छे हामीले फसाएको लगाउन होइन, हामीले विश्वास गऱ्यौँ, विश्वास गरौँ, विश्वास त गर्नु पऱ्यो नि।
तपाईँहरूलाई फसाउन सरकारमा लगिएको रहेछ।
समयकाल परिस्थिति परिवर्तन भइसकेपछि मान्छे परिवर्तन होला भन्ने कुरो विश्वास गर्न सकिन्छ। तर प्रचण्ड त परिवर्तन भएका रहेछन् नि। घरि फुत्त गएर अर्कोतिर गएर केपी ओलीलाई चाहिँ धोका दिएर आफू चाहिँ अर्को काङ्ग्रेससँग गएर अलाइन गरिदिए है, अलाइन गरिदिए, काङ्ग्रेससँग अलाइन गरे। अब उनको त्यो चरित्र देखेपछि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी हामी सबैजना एकैपटक गएर तुरुन्तै राजीनामा गरेर हामीले छोड्यौँ। सत्ताप्रतिको मोह होइन, हामीले मुलुकमा हामीले राम्रो गर्न सक्छौँ र त्यो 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 हाम्रो कारणले अहिलेको सरकारले राम्रो गर्छ भन्ने खालको हाम्रो विश्वास थियो, गरिरहेकै थियो।
तपाईँहरूको अर्को विश्वास नै छ नि, व्यवस्था जसरी पनि पल्टिन्छ अनि केपी ओलीलाई अलि बढी माया गर्नुहुँदो रहेछ, भाग्नलाई हेलिकप्टरको सुविधा दिनुहुन्छ होइन तपाईँहरू?
होइन, हेलिकप्टर मैले त त्यो चाहिँ कता कता कुरा कहिलेकाहीँ हेलिकप्टरको कुरो आइरहन्छ, किनभने हेलिकप्टर बङ्गलादेशको दृष्टान्त हो कुरा होइन, त्यसको घरिघरि कुरो आइरहन्छ।
अध्यक्षले भन्नुभयो नि, तपाईँको अध्यक्षले भन्नुभयो।
तर कुरो के भनेदेखि हेलिकप्टर गएर आठराईमा मात्रै ल्यान्ड गर्ने ठाउँ छ, अरू ठाउँ त छैन। यता दाहिनेतिर जाने पनि ठाउँ छैन, बायाँतिर जाने पनि ठाउँ छैन। त्यहाँ आठराईमा लगेर हेलिकप्टर के गर्ने, त्यहीँ बसिराख्ने कुरा पनि भएन, किनकि सब घरजम त यहीँ छ, बालकोटै भइसक्यो होइन, त्यस कारण अरू ठाउँ पनि छैन। म त्यो उहाँप्रतिको अनादर प्रकट कुनै पनि गर्न चाहन्न। मैले के भन्न चाहन्छु भने राष्ट्रवादीको चरित्र उहाँमा छ भन्ने कुरो मैले सधैँभरि सोचिरहेको अवस्थामा उनी गणतन्त्रको कुरो मात्रै गरेर, राजाको विरोध मात्रै गरेर उनले थेग्न सक्दैनन् मुलुकलाई भन्ने कुरा बुझी बुझी भने उनी टाढा भागिरहेको कुरा छ, जबकि उनी चाहिँ राजाबाट एकपटक आशीर्वाद पाएको व्यक्ति हो, महत्त्वपूर्ण आशीर्वाद पाएको व्यक्ति हो। कुन कारण म थुनिएँ, यति दिन एक्स्ट्रा बस्नु पर्यो भन्ने कुन कारणले थुनियो भन्ने खालको उनमा हिम्मत छ? किन थुनिनु भएको थियो उहाँले नि? अपराध कुन घटनाक्रमले उहाँलाई चाहिँ जेल हालिएको थियो भन्ने कुरो त बिर्सनु भएन नि। तर राजाको त्यो माया बिर्सनु भएन, माओवादीले बिर्सनु हुन्न, किनकि त्यही राजाले ए यो यिनीहरू नेपाली जनता हुन्, यिनीहरूलाई चाहिँ कुनै किसिमको हत्या हिंसा यिनीहरूमाथि हुनुहुन्न, समय हुन्छ परिवर्तन हुन्छ भन्ने खालको कुरो। त्यही राज संस्था हो, यी सबैले बचाउने होइन। कसैले एक गोली केही गोली नचलाउनु भनेर अहिले जनताको नासो जनताले बुझाएको छु भनेर खुरुक्क नै हिँड्या तपाईँ हामीलाई स्मरण गर्नुपर्ने अवस्थाहरू हुन्। होइन भने अनेक थरीको बल मिचाइ गर्ने चाहिँ गर्नुपर्ने र चाहिँ यो हत्या हिंसाको कुरा सोचेको भएदेखि अहिले को कहाँ हुन्थ्यो भन्न सकिने अवस्थाहरू छैन। त्यस कारण चाहिँ शान्तिपूर्ण ढङ्गले हामीले बुझ्ने ढङ्गले बताइरहेको अवस्थाहरूमा अझ पनि सचेत हुनुपर्ने बेला छ।
अबका दिनमा तपाईँहरूको आन्दोलन शान्तिपूर्ण नै हुनेछ।
हामी सकभर त्यही कोसिस गर्छौँ, जस्तो सरकारले अपेक्षा गर्छ कि यिनीहरू शान्तिपूर्ण रहून्, शान्तिपूर्ण तवरले कुनै पनि हिंसात्मक कुरा नहुने गरी हामी अगाडि बढ्छौँ भन्छौँ। भद्र अवज्ञा भन्ने भनिरहेको छु, भद्रताका साथ भइरहेको अवस्था हुन्छ, तर अवज्ञा मैले किन भनेदेखि सबै ठाउँमा कर्फ्यू लगाइदियो भने त्यो चाहिँ निश्चित रूपमा त्यो हामी मान्न तयार हुँदैनौँ। त्यसको चाहिँ तोड्ने पर्ने अवस्था हुन्छ। त्यसपछिको भिडन्तको अवस्था यदि सरकारले आह्वान गर्छ भने सरकारले लिनुपर्छ।
त्यसको जिम्मेवार सरकारले नै लिनुपर्छ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राप्रपाका उपाध्यक्ष ध्रुवबहादुर प्रधान। उहाँसँग हामीले राजावादीहरूको आन्दोलन र आगामी रणनीतिको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।